छलफल गरेर हामी एउटा सहमतिका साथ टुङ्गो पुगेका हौँ र केही विषयहरू जुन सहमति हुन बाँकी रहे पनि यसलाई फुल समितिमै लगेर त्यो पनि सहमतिका साथै हामीले भन्यौँ नि, सहमतिका साथ त्यसमा पनि सहमति थियो कि फुल हाउसमा लैजाउँ यी विमतिहरूलाई र त्यहाँ पनि सहमति बनाएर नै टुङ्ग्याउला भन्ने एउटा समझदारी सहित हामी आइपुगेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र अहिले पनि वक्ता साथीहरूको हातमा हामीले तयार गरेको प्रतिवेदन पनि होला, पुरानो जुन हाम्रो मूल विधेयक छ त्यो पनि छ नै, त्यसको अध्ययन गरिसकेकै हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जसरी प्रस्तुत भइरहनु भएको छ, उपसमितिभन्दा बाहिरका साथीहरू पनि जसरी बोलिरहनु भएको छ, उहाँहरूको पनि विषय खालि दुई तिनवटा विषयमा केन्द्रित देखेँ मैले, धेरै अन्य विषयमा छैन, त्यसलाई सरस्वती भएकै माने। र केही विषय जुन अहिले सबैले उठाइरहनु भएको छ त्यो भनेको के हो भन्दाखेरि कुलिङ पिरियडको कुरा छ र यो सचिवहरूले जुन अहिलेको के भन्छ भने नन गेजेटेड नासुहरू र युनियनको संयुक्त रूपले जुन विज्ञप्ति हाम्रो ज्ञापन दिएको छ त्यो ज्ञापनको विषयलाई बढी उठाइरहनु भएको छ। तर त्योभन्दा बाहेक हिजो पनि हामी एकछिन बस्यौँ र यो यसमा केही छुट हुनु गएको र लेखनको बेला पनि त्रुटि भएको कि भन्ने सम्झेर हामीले केही कुरा मिलाएका छौँ हिजो। त्यो भनेको के भने कम्प्युटर अपरेटरहरू एउटा ठुलो सङ्ख्यामा छ। अब त्यो कम्प्युटर अपरेटर भन्ने पद योभन्दा पछाडि भर्ती नै हुँदैन, तिनको भर्ना हुँदैन, तिनको पदपूर्ति हुँदैन, जो भएको छन् त्यसको वृत्ति विकास रोकिने अवस्था बन्नु हुँदैन। त्यसकारण वृत्ति विकासको अहिलेसम्म अवस्था जे छ त्यसलाई एज it is राख्ने सहमत भइसकेका छौँ। र त्यस्तै प्राविधिक नासुहरूको बढुवामा एउटा समस्या देखिराखेका थियो अहिलेसम्म, त्यसलाई पनि हामीले यसपटक लेखेर स्पष्ट गऱ्यौँ के भने प्रवेश गर्दाको बखतको एउटा किसिमको योग्यता निर्धारित थियो, पछि बिचमा योग्यता परिवर्तन भयो। जसो जेटी भन्ने कृषि र पशुतिर उनीहरू नासु सरहको योग्यता थियो, पछि गएर त्यसलाई आइसिएजी गर्ने भनेर भयो। केही क्रेडिट आवरको फरक हुन जाँदाखेरि जब पहिला नासु भइ नै हाल्यो उसलाई बढुवामा रोक्नु हुँदैन है। त्यस्तै डिप्लोमा भनेको पहिला 2 वर्ष 3 वर्ष हुन्थ्यो, पछि 4 वर्ष डिप्लोमा भइदियो, अथवा बिए ग्रेजुएसन 4 वर्ष गर्यो, पहिला 3 वर्ष नै थियो। त्यसकारण यो पछि परिवर्तन भएको योग्यताले प्रवेश भइसकेका सुब्बाहरूको बढुवा रोक्ने परिस्थिति बनेको थियो, त्यसलाई हामीले क्लियर गरिदियौँ। त्यो भनेको सेवा प्रवेश गर्दाको बखत भएको शैक्षिक योग्यतालाई नै मान्ने भनेर क्लियर गरिदियौँ। मलाई लाग्छ अब त्यो समस्या रहेन। युनियनवालाहरूले पनि उठाइरहेको विषय पनि थियो र त्यो सम्बन्धित समूहले उठाइरहेको थियो, त्यो सकिएको छ। अब नसकिया भने मलाई लाग्छ एउटा कुरा यो धारा 68 कुरो पनि हामीले छलफल गरेकै हौँ। छलफल गर्दा के भयो भने केही त तोकिएका छन् यो फौजदारी अभियोगहरू, केही चाहिँ अन्य पनि भनेर के के फौजदारी अभियोगमा सानोतिनो समस्यालाई लिएर पनि यदि पेन्सन नपाउने गरिदियो भने यसले के हुन सक्छ भन्दाखेरि हामीले सोच्यौँ हामीले पेन्सन रोक्नु, कसैलाई भ्रष्टाचार गरिसकेपछि पेन्सन दिनुपर्छ भन्ने कुनै आशय होइन, हामीले त्यो चाहेका पनि होइनौँ। सायद हामी सबै मिलेर त्यो गऱ्यौँ होला भनेर कसरी व्याख्या अपव्याख्या जुन भइरहेको छ त्यो गलत व्याख्या भइरहेछ। हामीले त्यसो गरेको होइन। यथार्थ के हो भने सानोतिनो विषयले पनि यदि दोहोरो सजाय पनि हुन सक्छ कि भन्ने पनि कुरा हो है। सम्बन्धित अभियोग जुन हुन्छ त्यस अभियोगको त कानुन लाग्छ, त्यो कानुनले सजाय हुन्छ, जेल पनि बस्छ, मोनिटरी सजाय पनि हुन्छ, के अरे कति नगदको सजाय पनि होला, त्यो समय बुझ्छ जस्तो अन्य नागरिक सरह त्यो सजाय त पाउँछ पाउँछ पाउनुपर्छ। तर त्यसबाहेक सानोतिनो उसले उसको परिवारले पनि बच्चाहरूले पनि पाउने सुविधा समेत हो त्यो पेन्सन भनेको। त्यसकारण त्यहाँ पनि अन्याय पो हुने हो कि, त्यो सबै रोगले दोहोरो सजाय पो हुने हो कि, कानुनी मान्यताले पनि यसलाई विवाद आउने पो हो कि भन्ने विषय पनि हाम्रो भएकै हो। त्यसो हुँदाखेरि यसलाई यो अस्पष्ट कुरालाई हामीले लेखिदिने बित्तिकै दोहोरो सजाय हुने, कानुनी मान्यताको विपरीत हुने कुराहरू हामीले लेखिरहनुभन्दा बरु अहिलेको समस्या के हो भने पेन्सन पनि पाइरहेका छन्, दोहोरो तेह्रो अन्य नियुक्ति लिन्छन्, सबै सुविधाहरू लिइराखेका छ, त्यसलाई कहीँ लेखिएको छैन, यो लेखौँ। बरु दोहोरो सुविधा लिन नपाउने कुरालाई कानुनमा स्पष्ट गरिदिउँ।
भनेर हामीले त्यो कुरा लेख्न आवश्यक ठान्यौँ र एउटा धारा हामीले लेख्यौँ। अब अहिले आएर यसको अपव्याख्या हुन थालेको छ। हाम्रो इन्टेन्सनमाथि यस्ता कुराहरू आउन थालेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ। हामी यसलाई के आपत्ति भयो? त्यसलाई नपाउने हो भने नपाउने गर्दामा हाम्रा बेमती हुने कुरा छँदै छैन, त्यसलाई पनि राखौँ। दोहोरो सुविधा नलिन नपाउने कुरा पनि कानुनमा राखेरै छोडौँ भनेर हामीले दुवै कुरा राख्ने भनिदिएका छौँ हिजो। अब कुनै समस्या छ जस्तो मलाई लाग्दैन। अब यो कुरा नभइसकेपछि अब बाँकी कुरा त के देख्छु म मात्रै भने, एक त कुलिङ पिरियड 2 गर्ने कि 1 गर्ने, लेटेस्ट डिबेट, र त्यसलाई एउटा डिसिजनमा पुगाउला। तर हामीले किन ल्यायौँ त म भन्छु यसलाई, हामीले किन 1 र 2 गरेर ल्यायौँ भन्दाखेरि छलफलै भएको हो। यसमा पनि म साथीहरूलाई यो जानकारी गरायो भने निर्णय गर्न सजिलो होला। त्यसकारण हामीले किन 1 राख्यौँ र किन 2 राख्यौँ भन्दाखेरि 1 राख्ने एउटै कारण थियो, व्यापक रूपमा छलफल भएकै हो। हाम्रो उद्देश्य पनि राज्य सञ्चालनको मा हामीले अप्ठ्यारै गरिराखौँ भन्ने त होइन होला। त्यस कारणले अहिलेको संवैधानिक व्यवस्थालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। संवैधानिक व्यवस्था हेर्दाखेरि संवैधानिक निकायहरूमा आवश्यक जनशक्ति कहाँबाट आउँछ भन्दा निजामती सेवाबाटै 20 वर्ष वा बढी सेवा गरेकाहरूबाट लोकसेवा आयोगको 50% भन्दा बढी सदस्य हुनुपर्छ भनेर लेखिया रहेछ। अब कतिपय त्यहीबाट जाने यदि नियुक्ति हुन् भने त्यो नियुक्तिलाई हामीले 2 वर्ष 3 वर्ष हामी यहाँ हाम्रो छलफल भयो 3 राख्नुपर्छ भन्ने छलफल नभएको होइन, तर त्यसरी राख्दा यतातिर संवैधानिक नियुक्तिहरूमै अवरोध आउन थालेको हो कि? त्यसो हो भने त्यो पनि राख्न चाहिँ राखौँ, राख्दै नराख्ने प्रस्तावमा राख्ने प्रस्ताव त हामीले राख्यौँ नै, र त्यसलाई 1 राखेर सुरु गर्ने हो कि 1 राख्दाखेरि यदि त्यहाँ अवरोध भएन भने पछि 2 पनि मिल्न सकिएला। त्यहाँ 1बाट सुरु चाहिँ गरौँ, कुलिङ राख्न चाहिँ पर्छ, तर राज्य सञ्चालनमा कहीँ संवैधानिक व्यवस्थापनमा अप्ठ्यारो नआउने गरी पनि हुन्छ कि भन्ने भएर एक सल्लाह भयो र हामीले त्यहाँ चाहिँ 1 वर्षको कुलिङ पिरियड राख्दा यस कुलिङ पिरियड पनि राखिने कुरा कानुनमा प्रवेश पाउँछ र यता संवैधानिक निकायहरूको नियुक्तिमा पनि अवरोध नआउने हुन्छ भने त्यो ठिक छ भन्ने सहमति भयो। हामीले 1 राख्यौँ, 2 राखेर त्यहाँ पुग्दैन भने हामीलाई कुनै आपत्ति हुने होइन। तर अब अरू ठाउँमा हामीले 2 राखेको कुरा छँदै छँदैछ, यहाँ अरू विषयहरू डिटेलमा छँदैछ, विधेयकमै छ, 2मा राख्ने त्यहाँ राखेकै हो। र अर्को कुरा मलाई लाग्छ यसलाई विमतिको कुरा नहोला, धेरै टाइम नलाग्ला, यसलाई टुङ्ग्याइदिउँ। अरू विषय धेरै विवाद आएको जस्तो लागेन। त्यसपछि विवादहरू के हो भने यो नै हो जुन संयुक्त रूपमा ज्ञापन पत्र दिएको छ, त्यसको बारेमा हामीले छलफल नगरेर चाहिँ होइन है। छलफल गरेर केही कुराहरू हामीले टुङ्ग्याएका छौँ। विगतको भन्दा केही छैटौँ तहमा जाने, नासो भनेको पाँचौँ हुन्छ, पाँचौँबाट छैटौँमा जाने तह स्वतः नै सबै जाँदैछन्। यो एउटा तह वृद्धि पाइसकेका छ यो कानुनले अहिले। र अर्को कुरा उनीहरू सातौँ तह पनि हामीले पाउनुपर्छ भन्ने कुरा छ। 12 वर्षको सेवा गरिसकेपछि सातौँ पनि हामीलाई सिधै पायो भने 2 तह प्रमोसन वा 1 श्रेणी प्रमोसन भन्ने व्याख्यामा उहाँहरूको अहिलेको ज्ञापन पत्र केन्द्रित छ। उहाँहरूसित अहिले पनि हामी बस्यौँ, तर हामीले सिधै भन्यौँ यति छलफल भएर यो यसरी टुङ्गिएको चाहिँ सक्न सातौँ तह दिइदिया भए हामी सबैलाई खुसी कुरा हुन्छ, यसको विरुद्धमा हामी पनि होइनौँ। अब कोही चाहिँ यो दिनुपर्छ, उनको कुरा सुन्नुपर्छ भन्ने, कोही नसुन्ने भन्ने पनि हो भने सुनौ, म भन्छु सुन्नुपर्छ। सुन्नका निम्ति म सभापतिलाई भन्छु विशेष रूपले उहाँहरूले यहाँ आइसकेपछि त्यो भावनाले हामीले त व्यापक रूपमा बुझ्या पनि हो, हामी पनि बस्नुपर्ने बसौँ। सभापतिले कसलाई चाहनुहुन्छ राख्नुहोस्, तर एउटा कुरा जरुर राख्नुहोस्, सरकार पक्षको भनाइ के थियो र हामीले किन सातौँ तह पनि दोस्रो तह पनि किन सुविधा नदिएको एकैपटक, यो कुराको क्लियर उहाँहरूले गरिदिनुपर्छ। अहिले पनि म उहाँहरूलाई आग्रह गर्छु, सभापति मार्फत म एउटा कुरा राख्छु, अहिले यस बारेमा हामीले किन के कति गर्न सक्यौँ के सकेनौँ उहाँहरूको मागको सम्बन्धमा उहाँहरूले पनि स्पष्ट पारिदिनु भयो भने हामी साथीहरू जो सांसदहरू पनि चाहिरहेको छौँ कि समाधान होस् यो ज्ञापन पत्रको भने उहाँहरूलाई पनि निर्णयमा पुग्न निष्कर्षमा पुग्न सजिलो होला। हामी किन यो निष्कर्षमा अहिलेसम्मको अवस्थासित उहाँहरू त सहमत हुनु भएन, उहाँहरू त सन्तुष्ट हुन सक्नु भएन, तर उहाँहरूको सन्तुष्टि हामी सक्ने हो कि होइन, हामीले गर्ने निर्णयले त्यो कार्यान्वयनमा जान सक्ने हो कि होइन। आज सरसमत हुनसक्छ, दुई तह दिइदिउँ, दुईटा तह दिउँ, एउटा श्रेणी दिइदिउँ, त्यो राम्रै कुरा हुन्छ सबैको लागि, तर त्यो कति के कारणले दिन नसकिया हो भन्ने कुरा उहाँहरूले पनि प्रश्न पारिदियो भने साथीहरूलाई पनि बुझ्न अलि सजिलो होला र भोलि पनि उहाँहरूसित फेरि वार्तामा राख्यो भने पनि निष्कर्षमा पुग्ने कुरा त व्यवहारिक कुरा नै निष्कर्षमा पुग्यो होला। राज्य चलाउनेको निमित्त हामीले सकिन्छ भने गर्ने, हामी एकातिर राज्यलाई धेरै व्यवहार पार्नु हुँदैन भन्ने कुरा पनि गर्छौँ, होइन यो सुविधा त दिनुपर्छ भन्ने पनि सबै कुरा गर्न थाल्यो भने कहाँ गएर मिल्छ त कुरो, कहाँ गएर हामी निष्कर्षमा पुग्न सक्छौँ? यो कुरालाई पनि उहाँहरूसित छलफलमा, वार्तामा, संवादमा ल्याउनुपर्छ। तर त्यो संवादमा उहाँहरूलाई पनि राखेर संवादलाई निष्कर्ष पुर्याउनुभन्दा पहिले उहाँहरूसित बसाल्नुपर्छ, अनि हामी एउटा निष्कर्ष पुग्न सजिलो होला भन्ने मलाई लाग्छ।
त्यो पनि भनिदिनु, त्यो समायोजन, हिजो समायोजनको बारेमा नि भएको थियो नि, बाटो गएकोलाई चाहिँ एउटा
अहिले त एउटै हो। अब समायोजनको कुरा यस्तो थियो, समायोजन उहाँहरूले के भन्नुभयो, एकपटक फेरि समायोजन सबैलाई गरौँ भन्नुभयो। एउटा समायोजनले हामी यत्रो अहिलेसम्म बेहोरिराखेका छौँ। अब हामीले के गर्यौँ भने समायोजन भएर गएका कर्मचारीहरूलाई सँगै कर्मचारी मानेका छौँ।
हिजो थियो नि।
प्रश्न छ, उहाँहरूले अहिले त्यो पनि ज्ञापनमा ल्याउनु भएको छ, यो कुरा त यसभित्र आइसकेको छ र उहाँहरूलाई अन्तर्तह प्रतियोगिता मार्फत बाटो खोलेकै छ, सङ्घमा आउने बाटो पनि दिएकै छ। त्यस कारणले यो विषयहरू कतिपय सम्बोधन भइसकेका विषय छन्, कतिपय उहाँहरूको सम्बोधन हुन बाँकी छ र किन त्यो बाँकी रह्यो यो कुराको पनि सही जानकारी हाम्रो मन्त्रालयले यहाँ गराइदियोस्, ताकि यसमा हामी हाम्रो दृष्टिकोण बनाउन, साथीहरू दृष्टिकोण बनाउन सजिलो हुन्छ। म यति नै उहाँहरूलाई म सभापतिलाई आग्रह गर्न चाहन्छु। अन्य विषय टुङ्गिएका छन्, यसलाई यो वार्ता संवादलाई नाममा धेरै नराखौँ, यसलाई आज यो कुरा उहाँहरू सुनौँ, भोलि एक फेर वार्ता मजाले बसौँ, भोलिको दिनमा टुङ्ग्याइदिउँ, सकिने नसकिने सबको सहमति, फेरि हाम्रो सहभागिता सबैको मानिन्छ है त्यसमा। त्यसपछि यसलाई चाहिँ हामी यो अहिले अधिवेशनमा पुर्याउने गरी नै हो यसलाई पास गर्ने, त्यसमा धेरै समय पनि यसमा नलगाउँ, वार्ता र संवाद उहाँहरूलाई एकपटक बसाउँ। हस्, धन्यवाद।